यो फिल्मलाई मैले एज अ फिल्म भनेर चाहिँ गहन गरिनँ, किनकि फिल्ममा हुनुपर्ने त्यस्तो एलिमेन्ट्सहरू यो फिल्ममा मैले कमै मात्र भेटेँ। फिल्मको स्टोरी प्लट चाहिँ खासै इम्पोर्टेन्ट छैन, छैनै भन्दा पनि हुन्छ हो। अब घिसेपिटी स्टोरी त भइ नै हाल्छ। फिल्मको मेन उद्देश्य नै एक्सन देखाउनु हो भनेर चाहिँ फिल्मले बताएको छ, किनकि फिल्महरू एक्सनै एक्सन छ। अरू फिल्ममा प्रायः चाहिँ के हुन्छ भन्दाखेरि फिल्मको स्टोरी हुन्छ, प्लट हुन्छ, त्यो भित्र एक्सन हुन्छ नि त एउटा मोटिभमा, तर यसमा चाहिँ एक्सनभित्र चाहिँ स्टोरी बनाउन खोजिएको छ। मलाई चाहिँ त्यस्तो लाग्यो व्यक्तिगत रूपमा होला। अब विराज भट्टका फ्यानहरूलाई चाहिँ यो कुरा सुन्दा रिस उठ्छ पनि होला। एज अ मेकर यो टिमलाई रिस पनि उठ्छ होला, त्यो स्वाभाविक हो। आफ्नो दुःख गरेको चिजलाई चाहिँ बनाएको चिजलाई असले नराम्रो भन्दाखेरि मेरो उद्देश्य चाहिँ यो फिल्मले नराम्रो भन्नु थिएन, होइन र छैन। तर एज अ दर्शक भन्नुपर्दाखेरि, एज अ रिभ्युअर मैले दर्शकलाई कुरा दिनुपर्छ, जेन्युन कुरा दिनुपर्छ। फिल्मभित्र स्टोरीले मन छुने खालको ठाउँ मैले कहीँ पनि भेटेको छैन। इमोसनल सिनहरूमा पनि त्यस्तो दर्शक टच हुने खालको केही पनि छैन। फिल्ममा भरपुर एक्सन छ। त्यो एक्सन किन भइरहेको छ एकछिन त थाहा नै हुँदैन। फर्स्ट हाफमा त कन्फ्युजनमै राख्छ यो एक्सनले।